नेपाली समाज कतारले आज आयोजना गरेको यस ऐतिहासिक प्रथम अधिवेशनलाई सम्बोधन गर्न आउनुभएका नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय कार्यकारी सदस्य तथा प्रवास विभाग इन्चार्ज र आजका प्रमुख अतिथि श्रद्धेय श्री देवेन्द्र पराजुलीज्यू र आजको यस अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि दोहाका विभिन्न राजनीतिक सङ्गठन, जिल्ला सङ्गठन, जातीय सङ्गठन, धार्मिक, शैक्षिक, पत्रकारहरू, व्यवसायीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू लगायत सम्पूर्ण दोहावासी र आजको यस हलमा उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूलाई सर्वप्रथम त यस अन्तर्राष्ट्रिय नेपाली समाज कतारको तर्फबाट र मेरो व्यक्तिगत देव परिवार नवलपरासीको तर्फबाट स्वीकार्नुहोस्। सलाम अलैकुम, नमस्कार, अभिवादन, सम्पूर्ण जनजाति अभिवादन। मित्रहरू, तत्कालीन समयमा नेपालमा विभिन्न कालखण्डमा आन्दोलनहरू हुँदै गए। विभिन्न समयमा विभिन्न व्यक्तित्वबाट देशको लागि एउटा समर्पित पनि हुनुभयो र यसै क्रममा राणा शासनको अन्त्य भयो, पञ्चायती व्यवस्थाको विरुद्ध पनि लड्नुभयो र 46 सालको जनआन्दोलन जनयुद्ध पनि सुरु भयो, 62-63 को जनयुद्ध पनि भयो र गणतन्त्र पनि आयो, सम्पूर्ण भयो। तर विभिन्न कालखण्डमा ती समयहरूमा आहुति दिने वीर वीराङ्गनाप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र साथै ती परिवर्तनको खातिर लड्ने सहयोद्धा ती योद्धाहरूलाई पनि म आफ्नो तर्फबाट सम्मान र सलाम गर्न चाहन्छु। यद्यपि ती हामीले प्राप्त गरेका ती समय कालखण्डमा प्राप्त गरेका ती सफलताहरू त हामीले पायौँ, तर ती फरक फरक टाइममा लड्ने व्यक्तिहरू फरक फरक हुनुहुन्थ्यो र फरक फरक समयमा सरकार सञ्चालनमा पनि आउनुभयो र फरक फरक राजनीतिक दलको नेपालमा सरकार पनि बन्यो। यद्यपि ती पात्रहरू फरक हुनुभयो, तर कसैको पनि त्यो मन र त्यो उहाँले गर्नुपर्ने दायित्व त्यो चाहिँ त्यति फरक हुन पाएन। सबैको एउटै शैलीमा कार्य सञ्चालन हुँदै भयो र आज हामी विश्वको एउटा समृद्धिशाली, समृद्ध, छिट्टै धनी बन्न सक्ने एउटा सबैको साधन स्रोतहरू खानीहरू हुँदाहुँदै पनि आज हामी एउटा अविकसित मुलुकको चाहिँ नागरिक भएर आफ्नो अरब कन्ट्रीमा र अन्य देशहरूमा सस्तो श्रम बेच्न पनि हामी बाध्य छौँ। तसर्थ यी सबै घटना परिक्रमहरूलाई गर्दै अनुमूल्यन गर्दै हाम्रा श्रद्धेय श्री डाक्टर बाबुराम भट्टराईज्यूले जनयुद्ध सुरु गर्नुभयो र जनयुद्धको आडमा एउटा ठुलो परिवर्तन पनि आयो, तर ती जनयुद्ध परिवर्तनकारीबाट देशमा त्यति परिवर्तन हुन सकेन। जनताले चाहे जस्तो, जनताले खोजे जस्तो सुशासन समृद्धिहरू आउन सकेन। तसर्थ यसको विकल्पको रूपमा उहाँले आफू एक्लै हिँडेर केही भौतिक व्यक्तिहरूको सर्कललाई, जमातलाई जम्मा गरेर एउटा देशलाई निकास दिनको लागि चाहिँ उहाँले एउटा अभियान चलाउनु भयो नयाँ शक्ति मार्फत। र हामीले पनि प्रवासमा विधिवत रूपमा 1 जनवरी 2016 सम्माननीय हिसिला यामीज्यूलाई ससम्मान बोलाई कतारमा एउटा अन्तर्राष्ट्रिय नेपाली समाजको हामीले गठन गरेका थियौँ। र म ती अन्तर्राष्ट्रिय नेपाली समाजलाई स्थापना कालमा यहाँसम्म ल्याउनको लागि अहोरात्र खटेर काम गर्नुहुने र मेहनत गर्ने हुने म ती व्यक्तिहरूलाई पनि सम्झन चाहेँ। श्री हाम्रा ध्रुव छेत्रीज्यू, दुर्गा सुनारज्यू र अन्य थुप्रै थुप्रै व्यक्तिहरू, रमेश सिंह खातीज्यू र अन्य सबै व्यक्तिहरूलाई फेरि पनि म सम्झँदै आगामी दिनहरूमा पनि उहाँहरूले हामीलाई यही एउटा एक ढिक्का भएर अझ हामीभन्दा उहाँ बौद्धिक व्यक्तिहरू, संस्थापन कालदेखि नै लाग्नुहुने व्यक्तिहरू आउने दिनहरूमा पनि एक ढिक्का भएर हामी एउटा हातमा हात काँधमा काँध मिलाएर दोहाको परिवेश अनुसार यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण जातिवादी संस्थाहरू, यहाँको कानुन र नेपाल एम्बेसी लगायत सबैसँग सहकार्य गर्दै यहाँका मजदुरहरूको हकहितमा हामी काम गर्नेछौँ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। साथै आजको यस कार्यक्रममा आएर हामीलाई यसरी कार्यक्रम भव्य सभ्य बनाउनको लागि साथ दिनुहुने, पुरा दिनभरि बसेर हामीलाई साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै र आउने दिनहरूमा हामी सबैसँग सहकार्य गर्दै, किनकि प्रमुख अतिथिज्यूहरूले धेरै कुराहरू प्रस्टाइसक्नुभयो, म त्यही कुराहरू दोहोऱ्याउन पनि त्यति चाहँदैन। उहाँले भनेका कुराहरूलाई मनन गर्दै आगामी दिनहरूमा आउने साथीहरूलाई पनि हामीले ती कुराहरूको, ती आउने सबै सफल कुराहरूको चाहिँ सन्देश दिँदै यहाँ हामी कतारमा सबैसँग हातोमाले गरेर काम गर्नेछौँ भन्दै आगामी दिनहरूमा अन्तर्राष्ट्रिय नेपाली समाज एउटा मजदुरको साथीको रूपमा रहनेछ सदैव भन्दै फेरि पनि म कार्यक्रममा आउनुहुने सम्पूर्णलाई विशेष हृदयदेखि नै धन्यवाद दिँदै आजको यो अधिवेशन कार्यक्रम समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।